अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल नर्दर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले पराजित भएको हो। मारारा क्रिकेट मैदान नम्बर 2 डर्बिनमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको स्ट्राइकले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। आक्रामक सुरुवात गरेको स्ट्राइकका लागि ज्याक वेल्डरले 11 रन बनाए। कप्तान तथा ओपनर डार्सी सर्टले सर्वाधिक 51 रनको अर्धशतकीय योगदान गरे। कोरन क्यारल 18 र जोर्डन सिल्क 19 रनमा आउट भए। थोमस एन्ड्रुजले अभिजित 32 रन जोड्न सके। नेपालका फास्ट बलरहरू महँगो साबित हुँदा कप्तान रोहित पौडेलले 15 ओभर बलिङ स्पिनरलाई दिएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 38 रन दिएर 3 विकेट लिए। साहब आलमको नाममा 2 विकेट रह्यो। रूपेश सिंह, दिपेन्द्र सिंह ऐरी र रोहितले 1-1 विकेट लिए। नेपालको 24 रन अतिरिक्त खर्च गर्नु परेको थियो। 178 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको नेपालले 20 ओभरमा 8 विकेटको क्षतिमा 135 रन मात्रै बनाउन सक्यो। कुशल भुर्तेलले 8 र आसिफले 11 रन मात्रै जोड्न सके। लोकेश बमले खाता खोल्न सकेनन्। अर्का ओपनर रोहित 23 रन बनाएर केन रिचार्डसनको शिकार भए। कुशल मल्लले सर्वाधिक 34 रनको योगदान दिए। गुलसन झाले 10 बलमा 26 रनको आक्रामक क्यामियो खेले पनि जितका लागि पर्याप्त हुन सकेन। 19 रनमा आउट भएका दिपेन्द्रले इनिङ्सभरि सङ्घर्ष गरे। स्ट्राइकका लागि म्याट एम्प्सले सर्वाधिक 3 विकेट लिए। स्ट्राइकले सन् 2023मा भएको सिरिजको पहिलो संस्करणको उपाधि हात पारेको थियो भने गत वर्ष सेमी फाइनलमा पुगेको थियो। नेपालले दोस्रो खेलमा भोलि बङ्गलादेश ए विरुद्ध खेल्नेछ भने तेस्रो खेल भदौ 2 गते मेलबोर्न स्टार्स, चौथो खेल भदौ 3 गते होबर्ट हुरिकेन्स, पाँचौं खेल भदौ 4 गते मेलबर्न विरुद्ध र अन्तिम खेल भदौ 6 गते पाकिस्तान साइन्स विरुद्ध हुने आयोजकले जानकारी दिएको छ। एन्फा महिला लिगको छनौटमा बुटवल लुम्बिनी एफसी र आरएस रिसोर्ट एन्ड बीच फुटबलले विजयी सुरुवात गरेका छन्। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा समूह ए को आरसीले राप्ती फुटबल क्लबलाई 1-0ले हराउँदै पहिलो 3 अङ्क जोडेको हो। खेलको 30औं मिनेटमा राप्तीकी मन्जु दोङको प्रहार गोलकिपरले बचाएकै थिइन्। 37औं मिनेटमा राप्ती 10 खेलाडीमा समेटिएको थियो। डिफेन्डर समीक्षा पौडेलले आफ्नो पोस्ट अघि विपक्षी फरवार्डलाई हात उठाएपछि दोहोरो पहेँलो कार्ड बेहोरिन्। यससँगै राप्ती 10 खेलाडीमा समेटिएको थियो। पहिलो हाफमा दुवै टिमले गोलका राम्रा अवसर सिर्जना गरेको भए पनि स्कोर गर्न नसक्दा गोलरहित बराबरी बनेको थियो। दोस्रो हाफमा आरएस अग्रता बनाउन सफल भयो। खेलको 54 मिनेटमा ईशा चौधरीले गोल गरिन्। खेलको 83औं मिनेटमा कप्तान रोशनी बोहराको फ्रीकिक पोस्टको नजिकैबाट बाहिरिएको थियो। 10 खेलाडीमा समेटिएको भए पनि राप्तीले बल नियन्त्रण र पासमा राम्रो प्रदर्शन गर्यो। यो समूहमा छारी क्लबको समेत समान 3 अङ्क छ। आजको दोस्रो खेलमा बुटवल लुम्बिनी एफसीले लम्की फुटबल ट्रेनिङ सेन्टरलाई पराजित गरेको छ। बुटवल लुम्बिनीले लम्कीलाई 1-0 गोलले हराएको हो। बुटवल लुम्बिनीलाई जित दिलाउन करुणा परियारले निर्णायक गोल गरिन्।
ताजिकिस्तानमा हुने AFC under 23 Asian cup क्वालिफायरका लागि नेपाली टोली घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी भदौ 18 गतेदेखि 24 गतेसम्म हुने छनौटका लागि नेपाली टोली घोषणा गरेको हो। घोषित 23 सदस्यीय टोलीमा सिनियर टिममा खेलिसकेका आयुष घलान, सुमित श्रेष्ठ, कृतिश रत्न छुन्चु र निराजन धामी समेत समेटिएका छन्। आयुष हाल बङ्गलादेशमा छन्। उनी त्यहाँको शीर्ष डिभिजनको लिग खेल्न बङ्गलादेश पुलिस क्लबमा आबद्ध भइसकेका छन्। घोषणा भएको टिमको गोलकिपरमा क्रिशल मोक्तान, अमित तमाता र विशाल केसी छन्। त्यसैगरी डिफेन्डरतर्फ विवेक गुरुङ, विशाल नेपाली, लाहान सुब्बा, निगमा लामा, राम थापा, शङ्कर थारू र सेमन्ता थापा परेका छन्। यी सबैजसो खेलाडीले उमेर समूहको साफ च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरिसकेका छन्। मिडफिल्ड सम्हाल्ने जिम्मेवारीमा अभिषेक सेङतान, एरन थापा, निराज कार्की, दिपेश गुरुङ, पुरन थापा, सञ्जीव लामा, सन्तोष खत्री र सुजन मगर रहेका छन्। आक्रमणको जिम्मेवारी रोहन खड्की र निराजन धामीको रहनेछ। नेपालले यो प्रतियोगितामा एसियन कपको अन्तिम चरणमा स्थान बनाउन ताजिकिस्तानमा प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह एचमा आयोजक ताजिकिस्तानसँगै फिलिपिन्स र सिरिया रहेका छन्।